When you look good, you feel good. Trendsetters. CTC Mall, 6th floor, Sundhara.
Comedy Cafe.
आज आकाशमा एउटा तारा देखिन, हृदयमा तिम्रो नाम किन मैले लेखिन।
आऊ भन्दा आऊ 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 आऊ। के का देखिन देखिन भनिरह। अब तारैको गीत गाउने मान्छे है हाम्रा भान्जा यहाँ आइसकेका छन्। उठ उठ
एकछिन एकछिन, नमस्ते गर्नु परेन।
उठ भन्छु, छिटो
नमस्ते।
नमस्ते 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 नमस्ते।
भान्जा।
लु
ल हाम्रो कमेडी क्याफेमा आएर ल विराजमान भइबक्सियोस् मेरा भान्जा है। अनि भान्जा कता हिँड्यो भने लहर लहर यो कमेडी क्याफेको अगाडिपट्टि?
अलि जाडो भइरहेको थियो, एउटा राम्रो ज्याकेट किनौँ भनेर आएको थिएँ।
यही हो,
अनि तपाईँलाई क्याफेमा कहिलेदेखि ज्याकेट पाइन्छ भन्ने थाहा भयो?
यो चाहिँ होइन किन्नै पाइनँ नि, अगाडि घुम्दा घुम्दै ल्याइहाल्नु भयो त यता। अनि
त्यही त झ्याप्पै समातेर ल्याएको। भान्जा कफी ल्याउ त जाऊ, उहाँको लागि मेरो लागि
कसको लागि? उहाँको लागि चाहिँ ल्याउँछु, तपाईँको लागि त त्यही हो।
गइहाल न। भान्जा नमस्ते, म चाहिँ यो कमेडी क्याफेको मामा।
नमस्कार नमस्कार नमस्कार। ए ल ल ल ल ल, मामाजीलाई नमस्कार। ल फेरि पनि
ल झ्याप्पैसँगले बाहिर अब मेरा भान्जा डम्बर भान्जालाई भेटाएपछि च्याप्प समातेर लिएर आएको। भान्जा यहाँ बसेर चाहिँ कफी ल्याउँदैछन्। कफी खानुपर्छ, स्पेसल हो हाम्रो यो कमेडी क्याफेको कफी।
एउटा कुरा त मैले भुसुक्कै कम ऊ भयो क्या, म कन्फ्युज भयो।
के भयो
उहाँले कस्तो खालको कफी खानुहुन्छ भन्ने नै थाहा भएन।
भान्जा भनिदिनुहोस् त।
होइन, जस अब तपाईँहरूलाई कस्तो राम्रो लाग्छ त्यस्तै खाए भयो नि।
अनि मेरो लागि त म आफै खाइहाल्छु, तपाईँको लागि पो भने त।
ड्रेस हेर्दाखेरि रातो रातो लाउनु भएको छ, अब रातो रातै ल्याउनु न।
बुझ्यौ?
कफी रातो। हस्
अनेक गरेका छन् यिनले। अनि हाम्रो डम्बर भान्जा होइन त, अनि आजकल कतिको के के व्यस्त कस्तो के छ?
हजुर हजुर हजुर। व्यस्तै छ भनौँ, व्यस्तै छ।
व्यस्तै छ,
जस
भ्याइ नभ्याइ छ?
अब नभ्याइ चाहिँ छैन, भ्याइ भ्याइ नै छ भनौँ न।
ए भ्याइ भ्याइ मात्रै छ। रमाइला भान्जा के। अनि भान्जा, अनि यो मेला महोत्सवतिर पनि अब गायक भइसकेपछि त गइहालिन्छ होइन, कतिको उफारिन्छ केटी?
कहाँ केटी उफार्नु?
ल हो,
जस अब प्रोग्रामतिर जाँदाखेरि चाहिँ अब लेडिज मात्र भन्दाखेरि पनि लेडिज जेन्ट्स दुईजनै उफ्रिनुहुन्छ होइन। जस अब गीत गाउँदाखेरि जस सबैले इन्जोय गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ,
माया गर्नुहुन्छ होइन?
माया पनि गर्नुहुन्छ।
यस्तो यस्तो आउँछ कि आउँदैन त्यहाँ गाइरहँदाखेरि?
आउँछ।
ल, कमेडी क्याफेको तातो कफी।
कफी आइपुग्यो। ल
नमस्ते हजुर।
ल नमस्कार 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 नमस्कार।
ल भान्जा मलाई खोइ, मलाई खोइ
तपाईँलाई पनि हो र?
डुबायो आज पनि। ल्याउ न कफी एकचोटि भान्जा, ल्याउ न
ल
लिउँ।
हो, होइन एक्लै एकजनालाई मात्र आएर
कफी, ल्याउ न भान्जा। ए केही छैन, अतिथि देव भयो
अनि तपाईँ पाहुना हो नि त।
पाहुनालाई मात्र हो?
हो।
ए ल त्यसो भए
फ्रीमा हो, खानु न। आखिरमा यहाँको पैसा तिर्नु पर्दैन।
अनि अहिले लास्ट काउन्टरमा गएर भन्न बेर छैन फेरि भान्जाले होइन।
मिठो बनाएर ल्याउनु भएछ त।
मिठो, एकदम मिठो। अनि यो आज आकाशमा एउटा तारा देखिन है, दिउँसै नदेखा हो।
दिउँसो भएर देखिनँ।
जस अब लेख्दा चाहिँ राति नै लेखेको हो, त्यो भएर नदेखेको, तर हेर्दा चाहिँ अब दिउँसो चाहिँ देखिँदैन नि त। प्रोग्राममा चाहिँ दिउँसो हेरिन्छ, लेख्दा चाहिँ राति नै लेखेको गीत चाहिँ।
ए त्यही भएर
दाजु यो गीत चाहिँ कति सालमा गीत गाउनुभएको तपाईँले?
यो गीत गरेको भनेको त निकै वर्ष भयो, लगभग
एक दशक?
60तिर रेकर्ड गरेको यो।
60 70 भने 74 भइ नै सक्यो नि।
60 दशक, 60 के, 60 के, ए 60 साल, ए 60 सालदेखिबाट अहिलेसम्म हिटै छ गीत।
निकै भइसक्यो साल। हजुर हजुर। खै अब हिट कि फ्लप जेस अब
रुचाइराख्नु भएको छ होइन?
सबैजनाले सुनिदिइराख्नु भएको छ।
गा सुनाउनु त होइन भान्जा?
यति चाहिँ सुनौ।
ल
आज आकाशमा होइन,
एउटा तारा देखिन।
ठिकै छ।
रेडी 1 2 3।
ओके।
ल रेडी 1 2 3 गो।
एक्सन।
आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन, त्यसैले पोल्छ पन्सा हिँडे तिम्रो तस्बिर मैले कहिले टेकिन। ल
कस्तो छ?
राम्रो
असली मान्छेले गाएको यस्तो हुन्छ क्या भान्जा, अनि तिमीले बक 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 गरेर हुन्छ।
सेटअप। मैले झन् मेरो चाहिँ उहाँ चाहिँ म खतरा गाएको, मेरो म फ्यान हो उहाँको। कस्तो मान्छे रहेछ नि यार, एकैचोटि दाहिने हातले दिएर पुग्लै लडाउनु।
लडाइहाल्यौ नि तिमीले।
म त तपाईँको फ्यान हो। अब पछिल्लो समयको गीतहरू त टाकटुक थाहा छ मलाई।
ए कुन चाहिँ थाहा छ?
म मान्छे नेपाली भन्ने गीतमा कम उफ्रिया म।
ल भन्नु,
ए अँ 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 त्यहाँ उफ्रिने तपाईँ नै हो त?
अनि को तपाईँको त्यहाँ माइलो काका आउनु भएको थियो त, मै त हो नि त्यहाँ उफ्रिने।
ए होइन, म पनि उफ्रिरहेको थिएँ, देखिनँ क्या त्यति बेला, त्यो भएर।
के स्टेजमा उफ्रिया?
अँ स्टेजमा पुरै।
स्टेजमै उफ्रिया? ए आफै अब डम्बर नेपाली अनि आफै आफ्नै लागि गाइदियो होइन त?
अँ डम्बर नेपाली जस लास्टमा चाहिँ धेरै साथीहरूले पछि पछि भन्दाखेरि चाहिँ धोका दिन्न कहिले हो म मान्छे नेपाली, म डम्बर नेपाली भन्दा नि हुने रहेछ भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो। तर अब शब्द सङ्गीत मेरो आफ्नै भएको हुनाले मैले चाहिँ अब नेपालीले चाहिँ धोका दिँदैन भन्नु खोजेको नि, सिधा हिसाबले सोझो मनले सोच्दाखेरि चाहिँ।
ए हो भान्जा सोझो हो, ठिक हो।
अनि हाँस्या जस्तो हुनुहुन्छ मामा।
हेर्दा त्यस्तो देखिन्न,
देखिँदैन यो गाला झ्याप झ्याप यतापट्टि आएर बढी लाग्यो त्यो त फेरि त्यो भान्जा अलिक के हो जस्तो लाग्छ क्या फेरि।
बाङ्गो गालाको कारणले त बाङ्गो भएको छैन नि त। अनि
फेरि
यो सेकुवाले हो यता यता।
सेकुवा भन्नाले पनि स्याउहरू चाहिँ हो कि जस्तो लाग्छ। अँ अँ एकदम।
Fruits, I mean fruits. इङ्ग्लिस दिएको फर्स्ट टाइममै। अनि दाजु तपाईँ त खासमा गायक पनि हो हुन त है, धेरैजना गायक गायिकाको सर्कलमा हिँड्नु भने डम्बर नेपाली त खतरा कमेडी गरिदिन्छ यार भनेर भन्नुहुन्छ क्या उहाँले। तपाईँले केसम्म चाहिँ हँसाउनुहुन्छ उहाँहरूलाई?
अँ खै अब सबैजना यसो बोल्दा बोल्दै हाँस्नुहुन्छ, अब जबरजस्ती मुख च्यातेर हँसाउने कुरा पनि भएन होइन।
भएन।
हो
तर जस अब बोल्दा बोल्दै हाँस्नुहुन्छ, खै अब कस्तो बोल्छु मलाई नै थाहा छ।
यो गीत सङ्गीत क्षेत्रमा तपाईँ कति सालदेखि लाग्नुभयो दाजु? ननाटी भन्नु ढाँट्नु भयो भने मामाको विद्या जाओस् बरु।
ल
विद्या चाहिँ मामाको जाओस्।
सबै भयभरको दोष जति मलाई लाउँछन् होइन। ल
जस यो क्षेत्रमा पहिलादेखि नै अब गीतहरू त गाउँथेँ, तर जस अब अलिकति फर्स्ट एल्बमदेखि चाहिँ भनौँ न, फर्स्ट एल्बमदेखि चाहिँ अलिकति प्रोफेसनल रूपमा लाग्यो।
अलिकति। ए कति साल भन्दा चाहिँ फर्स्ट एल्बम चाहिँ दाइको कुन
फर्स्ट एल्बम मेरो निस्केको भनेको 61मा निस्केको, 61मा निस्केको।
मा? ए
त्योभन्दा अगाडि पनि ब्यान्डबाट चाहिँ निकालेको थियौँ, हाम्रो एउटा ब्यान्ड थियो, त्यो ब्यान्डबाट चाहिँ गरेको थियौँ। तर अब होइन म्युजिक ब्यान्ड हुन्छ नि, ब्यान्ड, त्यो ब्यान्डबाट चाहिँ गरेको थियौँ।
बिहान बाजा ए
तर त्यहाँदेखि चाहिँ अब एल्बम आउट भएन। अनि पछाडि यो चाहिँ मैले अब एक्लै सोलो भन्छ नि, एक्लै गरेर चाहिँ मेलोडी एल्बम निकालेको।
ए
कसम 100% कसम हो दाइ यो कुरा।
अँ कसम एकदम।
तर तपाईँको त्यो अर्को हात खोइ देखाउनु न, यो सुनकै हो है।
किन? ए खै अब हजुर।
किन सोधेको थाहा छ? आजकल त व्यापार मेला के के कृषि मेला होइन महोत्सवहरू भइरहेछ नि। दाइ त अब एकदम व्यस्त गायक, अर्को हातमा नि आउँछ अब यो चाँडै भन्दैछु अम्लामा।
ए होइन, ठिक छ ठिक छ। यसलाई अब सुन भनेर नै किनेको होइन, अब हराएमा हो भने पनि त्यति आपत्ति त भएन, सुनै जस्तो देखिन्छ होइन।
सुनभन्दा कम छैन, हराएमा डर छैन त होइन नि।
हराएमा हो भने पनि त्यति आपत्ति चाहिँ छैन,
अब भन्छ गायक मान्छेलाई धेरै बोल्न लाउनु हुँदैन, फेरि एउटा गीत सुनौ
ल हजुर, त्यो सिउँदो तिम्रो अरूकै हातबाट मेरो स्वर मिलिरहेछ
ल।
एकदम मभन्दा राम्रो।
जे स्केलबाट हो नि दाइ।
ए होइन, यो गीत त अगाडि तपाईँले गाउनु भएको भए सिधै मभन्दा राम्रो।
सुपर डुपर फ्लप हुन्थ्यो होइन।
होइन होइन, एकदम हिट हुन्थ्यो नि,
ए
म त्यो गीत थोरै दिन्न दाइ।
फ्लप त भन्नै मिलेन नि। हुन्छ थोरै गाउँछु है त ल।
ल
मेरो जीवनबाट जाने भइजाऊ, मेरो जीवनबाट जाने भइजाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ, सिउँदो तिम्रो अरूकै हातबाट रङ्गाऊ, तर अन्तिम पल्ट भेट्न आऊ, तर अन्तिम पल्ट भेट्न आऊ। मोडल पनि गर्नुहुन्छ है क्या मामाको।
Thank you so much.
Thank you.
कति राम्रो। अनि यो के अरे बिहे गरिसकेपछि गइसकेपछि अन्तिमपल्ट एकचोटि चाहिँ किन भेट्न आउने भान्जा?
अहिले तपाईँले यस्तो गरेर बोलाउँदै हुनुहुन्थ्यो नि, त्यो चाहिँ किन बोलाउनु भएको भनेको?
गीतमा डुब्यो नि भान्जा म त।
ए म पनि त्यो गीत लेख्दा लेख्दै त्यति बेला यस्तै शब्दमा डुबेको थिएँ क्या।
फिलिङ्समा डुब्यो क्या। फर्स्ट लभ चाहिँ पहिला गएको थियो।
त्यो नि भन्न मिल्दैन अब होइन, त्यो लभलाई नै भनेर पनि लेखेको चाहिँ होइन, तर जस अब गीत लेख्दा लेख्दै चाहिँ मेरो जीवनबाट जाने भए जाऊ,
तर बिहे गरिसकेपछि पनि
अब सोझो सिधा हिसाबले भन्नुपर्दाखेरि चाहिँ जाने भए जाऊ, तर एकपल्ट चाहिँ म तिमीलाई भेट्न चाहन्छु नि त, एकपल्ट हेर्न चाहन्छु, केही कुराहरू भन्न चाहन्छु
भन्ने हो।
ए
भन्ने चाहिँ चोखो माया गरेको हिसाबले चाहिँ त्यता हो। तर अब पछि गएर चाहिँ सबैजनाले चाहिँ अब यसलाई के, कसैले चाहिँ मैले किनिदिए मोबाइल फिर्ता ल्याऊ, कसैले दराज फिर्ता ल्याऊ होइन, कसैले के किनिदिएको थिएँ, कसैले बाइक किनिदिएको थिएँ अरे त्यो दिएर जाऊ, धेरै टिप्पणीहरू आए।
चिलायो
तर त्यो कुरा पनि एकदम राम्रो कुरा हो, खुसी लाग्छ।
हो,
म चाहिँ अन्तिमपल्ट भेट्न बोलाउँदाखेरि बा सेल्फी खिचेर बिदाई गर्न पो आँटेको कि भन्ने यस्तो पनि लागेको थियो क्या।
आजभोलि लेखेको भए त अब त्यस्तो पनि सोचिन्थ्यो, तर जस अब त्यति बेला त्यो सेल्फीको जमाना थिएन नि त, त्यो भएर जस अब फोटै खिच्ने हो कि
थिएन।
त्यस्तै आयो
फोटै खिच्ने कि भन्ने सोच पनि थियो।
भगवान् कसम कि दाइ, कस्तो भित्रैबाट आयो कि यो शब्द फेरि। भगवान् कसम तपाईँ लास्ट बिग्रिनु भएको थियो अरे हो पहिला।
कसले भनेको?
कसले भन्? तपाईँ आफैले भने।
ए त्यो गीत गायो भनेर।
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर।
मान्छे कहाँ कहाँ मलाई के को डर।
यस्तो रातभरि के के हुन्छ हुन्छ तपाईँलाई अरूलाई नभएको
त्यति बेला अलिकति म धेरै कुराहरूदेखि अलिकति फ्रस्ट्रेसन भएको थिएँ कि, त्यस्तै त्यस्तै भएको थियो।
कसम बिचरा।
अनि एकदम रिस मात्र उठ्ने क्या मान्छेदेखि नि। अनि त्यति बेला अलिकति अब एकदमै टेन्सन भएको बेला लेखेको, त्यो भएर अब शब्दै त्यस्तै फुर्यो क्या त्यति बेला चाहिँ।
ए
बिग्रेको बेला भएर बिग्रेको जस्तो आयो।
त्यो ठिक्क मिल्यो क्या।
हो, सुनाउनु त
हैरानै लाउने भयो यिनले आज।
फेरि यो गीत गाइसकेपछि त एकछिन भए पनि बिग्रिनै पर्छ क्या।
हुन्छ, हामी बिग्रिन्छौँ ल, के गर्नु पर्यो?
ल ओके, एकछिन यसो ताली चाहिँ बजाइदिनु होला है ल।
ए ल ल
ब्याक ऊ आउँछ कि एडिटरले त्यस्तो हालिदिनुहुन्छ पछाडिबाट यहाँ
ए
ल
खतरा हुन्।
पुरा म्युजिक नै, ए त्यो हुन्छ भने त ताली पनि परेन, त्यो हुन्छ भने त
ल सबै ल, हामी पड्काउँछौँ नि पऱ्यो भनेदेखि होइन। ल 1 2 3 गो।
ठिकै छ ल।
एक्सन।
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ खोइ के भयो छाती, मर्छु कि यही वर्ष सम्झाउन ओ साथी, बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर।
बबाल।
अलि धेरै गायो भने फेरि बिग्रिनु मन लाग्छ कि, त्यो भएर
अब
हो ठिक छ हो।
अलिकति अहिले चाहिँ सम्हाल्नु सकिराखेको छु कि।
अनि भान्जा, अनि बिहे भयो कि छैन?
हजुर हजुर। बिहे भएको नि,
भइसक्यो?
कतिचोटि
पहिला नै भएको। बिहे कतिपल्ट हुन्छ?
मान्छेको धेरैचोटि हुन्छ अहिले, झन् कलाकारको त कतिचोटि हो कतिचोटि हो, गरिरहँ गरिरहँ जस्तो हुने खालको बिहे हुन्छ।
हुँदैन। त्यस्तरी त भएको छैन मेरो होइन, अब
दुई चारचोटि भयो। ए
होइन त्यस्तरी दुई चारचोटि पनि भएन, एकपल्ट भएको
ए
बिहे चाहिँ भइसक्यो,
भइसकेको।
ससुराली कता?
ससुराली अब श्रीमती जन्मेको ठाउँमा।
बिर्सियो।
कुन ठाउँ कुन ठाउँ कुन जिल्ला भने?
ए उता पूर्वै हो।
पूर्वै? तपाईँको तेह्रथुम, भाउजूको कता?
होइन, म तेह्रथुम भन्नाले पनि म त तल मोरङमा हो नि त अहिले त।
अहिले त, पहिला त हो नि त्यतै।
जस अब ससुराली अलि तलतिर हो मेरो।
तलतिर कहाँ
मेरो दाइ तपाईँको सोल्टिनीहरू छन् भन्नु न, मेरो पनि बिहे भएको छैन क्या।
मेरो सोल्टिनीसँग के गर्नुहुन्छ त तपाईँले अनि? ए साली भन्नु नि त, अनि कहाँ सोल्टिनी भनिराख्नु भएको त अनि?
सालीहरू छैन,
मेरो त्यस्तो सालीहरू चाहिँ अब बिहा गर्ने बेला चाहिँ हुनुभएको छैन होइन।
छन् भनिदिनु हुन्छ, हुन्छ मात्र भनिदिनु क्या यिनलाई।
बिहा गर्न बाँकी छैन।
होइन त्यस्तो अब बिहा गर्ने बेला यस्तो उस्तो पहिलो कुरा त अब नातागोताको सालीहरू चाहिँ हुनुहुन्छ होइन, तर बिहा गर्ने बेला चाहिँ मलाई कोही हुनुहुन्छ जस्तो लाग्दैन।
होइन यिनी फेरि जस्तो अवस्था भए पनि जो भए पनि हुन्छ भन्ने पक्षमा छन् है त्यस्तो।
त्यस्तै लाग्यो कि मलाई पनि।
भान्जा, आज म तिम्रो कुरा यहाँ आज गर्छु है, गेम खेलाउँछु म भान्जालाई आज।
हस् हस्,
ल भान्जा यसो गरौँ त, यसो गरेर म जे जे सोध्छु त्यो सबै भन्नुपर्छ है त।
मैले
यसो यसो गरेर
तपाईँले यसो गर्दै उत्तर दिने गर्नु पर्यो।
मैले
म क्वेसन सोध्छु, भान्जाले यसो यसो गर्दै मेरो नाम डम्बर नेपाली भन्दै जस्तै गर्नु पर्यो के।
लु त के हो हेरौँ।
ल गरौँ त यसो। ल राम्रो छ।
सुन्नुभएको यो सुने है, कस्तो राम्रो छ।
ल ल गरौँ भान्जा।
ल
भान्जाको नाम के हो?
यस्तो गर्दै बोल्नुपर्छ उत्तर दिँदै।
यसो गर्दै
म के के सोध्नुहुन्छ त्यही त्यही उत्तर दिनु।
भान्जा गर त एकचोटि रिहर्सल गरौँ त। ल ल
एकपल्ट हेरौँ त हेरौँ त हेरौँ त।
ल,
भान्जाको नाम के हो?
मेरो नाम गोपाल पौडेल, अहिले केन्द्रबिन्दुको कार्यालय कमेडी क्याफेमा।
अहिले कहाँ छौ? हो यसै गरी। ल ल रेडी 1 2 3 गो।
ए ल ल।
भान्जाको नाम के हो?
मेरो नाम डम्बर नेपाली, म कोटेश्वरमा बस्छु,
कहाँ बस्नुहुन्छ? घरै छ कि कोठामा हो?
कोठा छ।
ए कति पढ्नुभयो?
अहिले त पढेको छैन, पहिला पनि धेरै पढिएन।
पहिला चाहिँ कति पढ्नुभयो? बालबच्चा छन्?
छन्।
ए बुद्धिजीवी हुनुहुन्छ कि हुनुहुन्न तपाईँ?
को चाहिँ खै छु जस्तो लाग्छ अब।
अनि यस्तो बुद्धिजीवी भएको मान्छे, बालबच्चा भएको मान्छे यस्तो बच्चा जस्तो गेम खेल्न बनियो त?
सिद्धियो हजुर,
सकियो।
ए ल
यस्तो ठुलो मान्छेलाई बच्चा जस्तो बनाइदिइसकेपछि।
मुर्गा बनाइदिएको के तपाईँले, रिसाउनु पनि भएन त नि।
ए म त होइन, म त के हो के हो जस्तो लाग्यो क्या, यो के के गर्नु लागेको होला यो चाहिँ जस्तो लागिरहेको।
ल मामा, म त्यो जादु देखाइदिउँ डम्बर दाईलाई।
त्यही त। हजुर जादु? ल जादु, ल
गफ गर्दै गर्ने, म टोपी लिएर आउँछु। ल
कस्तो जादु फेरि?
जादु यिनको छ के यहाँ भयङ्करै जादु छ।
ए जादु पनि देखाउँछन्?
जादु देखाउँछन् नि तिनले, कहाँ कहाँबाट सिकेर आइरहेछन् त्यस्तो छ के। कमेडी क्याफे त खोलेको छु, उनले जादु देखाएर हैरान पार्छन् यहाँ, त्यस्तो छ।
ए हेरौँ अब कस्तो जादु देखाउनुहुन्छ।
जादु देखाउनु कफी पनि ल्याउँ न।
होइन ठिक छ, लिइरहेको छु कफी त एकदम मजाले,
कफी लिउँ, भान्जाले बनाएका हुन् होइन, अर्कोचोटि चाहिँ फेरि मैले बनाएको कफी खान आउनुपर्छ नि फेरि भान्जा।
एकदम एकदम एकदम।
अनि के अरे आइसके?
तर यहाँ केही भएको छैन नि।
केही भएको छैन, केही हुँदैन।
ए अनि सुन्नु न डम्बर दाई, अब जादु हेर्नुभन्दा अगाडि के भनिदिनु भन्दाखेरि तपाईँ आउँदै गरेको एल्बम पनि भनिदिनु न।
ल जादु
ए एल्बम भन्नाले पनि मेरो एल्बमको काम चाहिँ भइरहेछ। एल्बमको नाम चाहिँ फिक्स गरिसकेको छैन।
13 दिनको काम भने यस्तै काम भइरहेछ भन्नु क्या।
होइन होइन, त्यस्तो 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 होइन।
अनि कस्तो भन्नुभयो त अनि?
अब कहाँ एल्बमलाई त त्यसरी भन्नु मिल्छ त अनि।
13
कस्तो भने अब मेरो नयाँ एल्बम चाहिँ आउँदैछ, तर गीतहरू चाहिँ रेकर्ड भइरहेछ। गीत म्युजिक भिडियो पनि आउनु लागेको छ। एउटा चाहिँ अलिकति जस्तो अब मेरो अहिले जति पनि अलिक आइरहेको सेन्टिमेन्टल गीतहरू छ त्योभन्दा अलिकति फरक टाइपको गीत गरेको छु।
हो
अब हेरौँ कस्तो मिल्छ।
सुन्न मिल्छ? अनि सुनाउ नि त, सुनेपछि जादु हेरेर भएन भान्जा।
ओके ओके, ल अलिक रमाइलो टाइपको छ है।
हस्,
ए ल
अनि ताली चाहिँ बजाइदिनुपर्छ कि पछाडिदेखि म्युजिक आउँछ होइन?
पछाडिदेखि एडिटर
ए एडिटर आउँछ नि।
हामी पनि बजाइदिन्छौँ होइन?
ल ओके ओके, ल
कुशल राईले कस्तो हानिदिनुहुन्छ।
ल है त ल। आप खाए अमिलो चक्लेट खाए गुलियो, आप खाए अमिलो चक्लेट खाए गुलियो, बेहोसीमा लाको माया, बेहोसीमा लाको माया, बेहोसीमा लाको माया, होस आउँदा भुलियो भुलियो भुलियो। आप खाए अमिलो चक्लेट खाए गुलियो, आप खाए अमिलो चक्लेट खाए गुलियो।
पकाए अमिलो चक्लेट खाए गुलियो।
ल यति।
कस्तो राम्रो
बेहोसीमा माया लाउँदा तिनचोटि भुलिएछन् है, भुल्यो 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 भयो।
जस अब बेहोसीमा लाएको माया चाहिँ होसमा आउँदा चाहिँ भुलियो, आँप खाए अमिलो चक्लेट खाए गुलियो।
लास्टै गुलियो भने जस्तो होइन भान्जा? गुलियो।
मामा पैसा ल्याउनु, जादु देखाउनु।
हजुर पैसा किन? ए जादु, ए ल पैसा चाहिने यिनलाई।
तपाईँलाई मन्त्र पढ्न आउँछ दाजु?
मन्त्र त कसरी पढ्नु भने?
गर्ने हुन्छ नि।
ल भान्जा 100 रुपियाँ।
ल तपाईँसँग अब योभन्दा धेर भयो त त्यही त कुरो गर्नु।
ल राख यहाँ पहिला। ल
यो चाहिँ यो पैसा म यस्तो यो टोपी नछोइ लगिसकेको हुन्छ,
दुलो दुलो छ कि क्या मुनि?
बुझ्नुभयो? कहाँ छ?
ए लु त।
यहाँ छ पैसा। यो टोपी म नछोइ पैसा लग्न सक्छु। त्यस्तो खालको भयङ्कर खालको मान्छे हो क्या म, कसम हो।
पत्याइन मैले।
म
मन्त्र गरिदिनु त भान्जा। ल
यस्तो गर्नु नि दाजु पनि, तपाईँको पनि मन्त्र लाग्छ कि।
यसो यसो गर्नु न भान्जाले, यसो गर्नु न भान्जा।
ओम डम्बर नेपालीलाई ठ्याक्कैसँगले चाहिँ लु पैसा छैन, टोपी निकाल्नु। पैसा यो मैले टोपी न मैले भने नि टोपी नछोइ पैसा लगिदिन्छु, टोपी निकाल्नु।
ए यस्तो जादु त अनि कहाँ, यस्तो जादुले त हैरान बनाउँछ नि अनि। यो त अनि कहाँ, यसलाई त जादु।
यही हो मेरो जादु चाहिँ।
अब मैले टोपी उचालेपछि अनि लाने भनेपछि त त्यो त नछुई लगिहाल्यो नि अनि।
कबाडी खालको हो क्या यो, के के गर्छन् गर्छन्।
अब सुरुमै मैले भने
ल अब यिनले जादु देखाइसकेपछि हाम्रो कमेडी क्याफेमा कफी खाँदै कुरा गरिसकेपछि गोलमाल क्वेसन पनि हुन्छ है।
ल
कस्तो गोलमाल क्वेसन हुँदो रहेछ?
गोलमाल भनेको अब यसको उत्तर चाहिँ होइन, अब जे पनि हुनसक्छ। म क्वेसन सोध्छु, जे पनि एन्सर हुनसक्छ, भान्जाले त्यसको एन्सर दिनु पर्यो है त।
भन्नाले ए भन्नाले
गोलमाल क्वेसन, भान्जा धेरै कन्फ्युज नहौ न।
लु त हेरौँ।
ल अपशब्द कतिको बोल्नुहुन्छ भान्जा, अनि कस्तो अवस्थामा बोल्नुहुन्छ? लु
जति बेला पनि जस्तो अवस्थामा पनि बोल्छु।
बोल्नुहुन्छ? अहिले बोल्नुहुन्छ?
अहिले अब के विषयमा बोल्ने अहिले चाहिँ?
ल बोल्नु, यो कपलाई गाली गर्नु त
फालिदिउँ। यही होइन अपशब्द।
फाल्दु भने अपशब्द हो त।
अनि अब त्यहाँभन्दा उता त के बोल्नु भनेको त?
अब रिस उठ्या बेला बोल्छु भन्ने हुन्छ नि त।
अब रिस उठ्दाखेरि त भन्ने शब्द हो त, फालिदिउँ
त्यो त अपशब्द होइन भान्जा।
यो हो नि त।
मामा
हजुर
झन्डै तपाईँले के सोच्नुभयो मलाई?
ए
त्यस्तै हो, अब जहाँसुकै बोल्न मिल्छ त होइन दाजु?
अन्त एउटा हुन्छ नि त
कस्तो साइको मान्छे भेटाएको छु क्या मैले।
ल ल भान्जा सोध।
के
पानी परे बेला प्रधानमन्त्रीले कस्तो छाता ओढ्छ दाइ? यो सुनकै हो है, कस्तो राम्रो छ।
त्यही भएर यसो यसो गरिरहनु भएको छ क्या भान्जाले,
होइन, यो त सुनको, यो त सुनको हो होइन। तर पानी परेको बेला प्रधानमन्त्रीले कस्तो छाता ओढ्छ भनेको, अब गाडीभित्र हुन्छन् होला, टिनकै ओढ्छन् होला नि।
क्वेसनले डुबायो। बाहिर निस्किए अब जस्तै ल डम्बर नेपाली होइन, कुनै कार्यक्रममा गएका थिए, कार्यक्रममा गएको बेलामा कस्ता छाता ओढे?
ए त्यो त अब छाता चाहिँ कस्तो हुन्छ त, त्यस्तै हुन्छ नि छाता।
मिलेन मिलेन,
मिलेन। यो चाहिँ दिमाग खलबल्याउने के, हाउडे एन्सर दिनुपर्छ तपाईँले।
हाउडे एन्सर दिने हो यो।
लु पास।
पानी परेको बेला डम्बर नेपालीले अथवा प्रधानमन्त्रीले भिजेको छाता ओढ्छ।
ए अनि कहाँ त्यो आफै एन्सर बनाएर त अनि आमामामामा
भिजेको छाता ओढ्छ कि ओढ्दैन?
छाता पनि भिज्छ।
ल भिजिहाल्छ नि हो पानी परेपछि भान्जा। ल यहाँ सुन, अब अर्को के छ भन्दाखेरि होइन, एउटा स्विमिङ पुलमा हात्ती छिर्यो अनि कसरी निक्ल्यो? ल स्विमिङ पुलमा हात्ती छिर्यो कसरी निस्क्यो?
के पौडेर निस्क्यो भन्दा बाहिर पानी हुँदैन होइन, अब भिजेर निस्क्यो।
हो
आमामामा यस्तो पो,
यो चाहिँ मिलो भान्जा। ल
यो चाहिँ बल्ल बल्ल
पहिलो सेक्सको अनुभव कस्तो रह्यो
ल
आमामा यस्तो विषयमा चाहिँ नभन्दा पो राम्रो हुन्थ्यो कि,
भनौँ न, लाज नमानिकन भनौँ के।
भन्नु न।
थाहै भएन नि। अनि पहिलो भनेको त अब बच्चा बच्चा त्यो कस्तो हुन्छ नि,
ल बच्चैमा
होइन बच्चा हुनाले कोक्रोमै त होइन होइन, तर जस अब त्यो थाहै छैन के।
होस हवासै उडो।
एकदम यही क्वेसन मैले तपाईँहरूलाई गरेँ भने के भन्नुहुन्छ त?
अनि म बिहे नै भएको छैन।
र पनि त अनुभव त छ होला नि त।
सरी ल।
मेरो त धर धर्म राम राम छैन ल, कसम
हो
ढाँटेको म
छैन।
माइजू पहिला आएको के हो
अनि
चुप्ला, यहाँ मैले के सोधेको छु भान्जालाई?
अनुभव नभएर गएको हो कि भाइ?
ल हो हो हो, ल ल भन्नु न भान्जाको ल पहिला
के चाहिँ?
यो 9 नम्बर क्वेसन।
ए त्यही होइन, यो चाहिँ मलाई थाहै भएन के। हो थाहा छैन, थाहा भएन के साँच्चै,
ल
थाहा भएन, सक्यो त।
यसको एन्सरै थाहा भएन के, थाहा भएन।
थाहा भएन, ल ठिकै छ।
ल
ल
एकछिनमा क्वेसन सोध्नुभन्दा अगाडि
किन
एउटा त्यो तपाईँको पाउजूवाला गीत सुन्न मन लाग्यो मलाई त।
ए
त्यसपछि सोध्नु म? ल ठिक छ।
हुन्छ ल, ओके ल।
ल
तिम्रो पाउजु बजेर थाहा पाए अरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले।
मलाई त कराए आफन्तहरूले, कराए आफन्त बजेर थाहा पाए अरूले,
मभन्दा राम्रो त तपाईँले गाउनु हुँदो रहेछ नि।
सुनायौ कि तिमीले न साथीहरूलाई।
न साथीहरूलाई पढ्न पो दियौ कि न चिठी अरूलाई, हाम्रो गीत गाउँदै ताली बजाए अरूले, हाम्रो गीत गाउँदै ताली बजाए अरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजु बजेर थाहा पाए अरूले।
Thank you दाइ।
गायकभन्दा धेरै आफूले ठुल्ठुलो स्वरले गाएर हुन्छ।
मलाई मन पर्थ्यो नि त तिम्रो
मन पर्छ भनेर हुन्छ, गाउनै नदिएर।
होइन, मैले पनि गाएँ, मैले पनि गाएँ।
ठिक छ, ल भान्जा, ल यहाँ सुनौ, भान्जा यहाँ सुनाउ न, यहाँ सुनाउ होइन।
ज्याकेट राम्रो छ है तपाईँको।
ए होइन, ठिक छ, ठिक छ।
अब
म यसको बारेमा सोचौँला।
ल लास्ट हो यो। ल, एकदमै पिसाबले च्यापेको बेला टोयलेट नपाएको अनुभव छ कि छैन? ल लास्ट क्वेसन यो अनुभव।
यो क्वेसन त अनि नेपालीलाई नसोध्दै राम्रो हुन्छ नि।
किन?
सबैको कथा व्यथा मिल्छ त अनि।
अनि आफ्नो चाहिँ छ कि छैन भने
मेरो त झन् धेरै छ नि।
धेरै छ, धेरैचोटि च्याप्या छ।
एकदम
पिसाबलाई नि च्याप्या छ, आफूले पनि च्याप्या छ।
धेरै थामेर हिँडिया छ नि।
ए अहिले पनि थामिरह हो यसो गरेर?
अहिले त होइन, अहिले त त्यस्तो छैन होइन।
अहिले छैन।
तर नयाँ ज्याकेट है दाइ।
होइन, ठिकै छ, म सोच्छु यसको बारेमा।
दाइको यो डायलग चाहिँ म राम्रो लाग्यो। सुन्नु न दाजु, अब हाम्रो कार्यक्रमको अन्त्य अन्त्य पनि आइसक्यौँ, अहिले फेरि अरू गेस्टहरू आउनुहुन्छ होइन, दाइको पनि फेरि उता कार्यक्रममा जानु हतार होला। त्यो भएर तपाईँले यो साङ्गीतिक फिल्डमा हिँडेर सिकेको एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
सबैभन्दा राम्रो कुरा भन्नुभएको होइन, महत्त्वपूर्ण भनेको राम्रो त होला नि।
राम्रो।
ए अब मैले सिकेको भनेको चाहिँ के हो भने प्रोग्रामहरूमा जाँदाखेरि होइन, मान्छेहरूसँग भेटघाट हुँदाखेरि र मैले जस अब मलाई लागेको कुरा भनौँ न,
लागेको भन्ने हो।
पहिलो कुरा चाहिँ हामी चाहिँ अब हामी मान्छे हो नि त होइन, हामी मान्छे,
हो, मामा मात्रै त बाँदर हो नि भन्नु न।
हामी जस मान्छे भइसकेपछि चाहिँ एकअर्कामा फर्स्ट पहिलोपल्ट हेरिन्छ नि कसैलाई, त्यो चाहिँ एकदमै हाँसेर हेरौँ जस्तो लाग्छ कि। किनभने फर्स्ट लुक चाहिँ अब एकदमै हँसिलो देखोस् न होइन, जसले पनि पहिलोपल्ट अनुहार टक्क जोत्दा चाहिँ हाँसेर हेरौँ जसलाई पनि होइन। अब त्यहाँदेखि उता भरे भोलि रिसाउनु छँदैछ, तर पहिलोपल्ट भेट्दा चाहिँ हाँसौँ जस्तो लाग्छ। त्यो कुरा चाहिँ मैले सिकेको कुरा हो।
कस्तो
ठिक छ होइन, एकदम राम्रो विचार के।
एउटा सेल्फी खिचेर छुट्यौँ
हुन्छ, ल ल ल
ल
मामा खिच्नु न दादा।
खिच न तिमी।
तपाईँ खिचिनु।
म खिचौँ ल।
बिचरा सोख पुरा गरिदिउँ न।
त्यो पनि हो।
अनि भान्जाको एल्बम सेल्बम अलिक खोइ, भान्जाको एल्बम सेल्बम आउँदैछ कहिले, अब कहिले आउने रे भान्जा?
अब जति सक्दो छिटो आउँदैछ, त्यो सबै गीतहरूको तयारी भइरहेछ।
त्यो गुलियोवाला होइन त एउटा?
भोलियो गुलियो।
गुलियो, ल ठिक छ, राम्रो छ।
आँप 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 आँप।
आँप।
हस् दाजु,
ल हुन्छ, ल
ल तिमी छोड्देऊ त भान्जा। ल
ल ल, एकदम
ल हस् भान्जा, आउँदै गर्नु है।
हुन्छ, एकदम ल।
राम्रो होस्, फलोस् फुलोस्।